ए हर्क्यौ तिमी धरान फर्क्यौ,
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै राम्रो भिडियो हरेक दिन हेर्नका लागि। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। एकजना चेली छिन्, उनको नाम बिना राई। टिकटकमा तपाईँले यदि हेर्नुभयो भने तपाईँले ठ्याक्कै पाउनुहुन्छ बिना राई। उनले मेयर हर्क साम्पाङको एउटा क्लिप्सलाई लिएर हैन, जब काठमाडौँबाट मेयर हर्क साम्पाङ धरानमा फर्किए अनि फर्किए लगत्तै मेयर हर्क साम्पाङले पत्रकार सम्मेलन गरेका थिए। पत्रकार सम्मेलन गर्दाखेरि त्यहाँ भावुक बनेका थिए मेयर हर्क साम्पाङ। देशको मायाले गर्दाखेरि, देशको चिन्ताले गर्दाखेरि मेयर हर्क साम्पाङ रुएका थिए। त्यो क्लिप्सलाई चट्ट उनले काटेर बिना राईले मेयर हर्क साम्पाङलाई एकदमै तल झारेर उनले बोलेकी छिन् हैन। मैले त्यो भिडियो हेरेँ पुरै, हेर्दाखेरि त्यहाँ मलाई फिल भयो कि मेयर हर्क साम्पाङलाई चाहिँ ओल्छ्याएर बोलेको, हेपेर बोलेको जस्तो फिल भयो। उनले भन्दैछिन् त्यहाँ, मेयर हर्के नरौ त्यति साह्रै, म चक्लेट दिन्छु हुन्छ कि बिस्कुट दिउँ कि के दिउँ, ललिपप दिउँ भनेर उनले यसरी मेयर हर्क साम्पाङलाई ओल्च्याएर बोलेकी छिन् हैन। हेर्दाखेरि मान गरेको देखिएको छैन यहाँ, मेयर हर्क साम्पाङलाई सम्मान गरेको देखेको छैन यी चेलीले। मेयर हर्क साम्पाङलाई उनले अपमान गरेको जस्तो देखिन्छ हैन। मान गरेको, सम्मान गरेको भए त यस्तो खालको भिडियो यी बिना राई बहिनीले बनाउँदिन थिइन् नि त हैन। अब उनले के भन्ने, अब मजाले मेयर हर्क साम्पाङको भिडियोलाई राखेर पुरै नरौ हर्के, रुनु हुँदैन, लाज लागिसक्यो भन्ने यस्ता यस्ता किसिमको शब्दहरू उनले हालेर बोलेकी छिन्। दर्शक मित्रहरू, तपाईँलाई म त्यो भिडियो देखाउन गइरहेको छु, एकचोटि हेरौँ उनले कसरी मेयर हर्क साम्पाङलाई ओल्च्याएर बोलेकी छिन्, अपमान गरेर बोलेकी छिन् र कमेन्टमा उनले मजाले गाली पनि खाएकी छिन्। त्यो पनि म तपाईँलाई देखाउँछु, एकचोटि हेरौँ है त।
पहिलाकै ठाउँमा फर्क। ए हर्क्यौ तिमी धरान फर्क्यौ, किन रोको यार बाबा? धरानेहरू त खुसी छन् त हो, नरौ न बाबा नरौ, जति रोए पनि तिमीलाई प्रधानमन्त्री बनाउँदैनन् यार। राई भनेर पुरा रिस कडा हुन्छ, राई भनेको यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर भन्थे, तिमी रुको देखेर सबै राई जति रुन्छे भन्ने थालिसक्यो साथीहरूले। नरौ न बाबा नरौ, बरु म तिमीलाई मिठाइदिन्छु हुन्छ, स्याउ दिउँ हुन्छ कि पार्ले दिउँ। बोयफ्रेन्डको गर्लफ्रेन्डको याद भन्दा धेरै तिम्रो स्ट्याटस आयो अरे क्या, आधी जनताहरू त्यत्तिकै छट्किसक्यो, के गरेको कति रोको, नरौ बाबा नरौ, भयो अब पुग्यो। बरु म अर्कोचोटि प्रधानमन्त्री तिमी उठेको बेला म आफै दिउँला नि हुँदैन, मैले भएन भने मेरो साथीहरूलाई पनि भन्छु क्या, हर्कलाई नि लगाइदिउँ भनेर। अब रुनु छोड त बाबा हर्क, हर्क तिमी धेरै भावनामा नबहक, पहिलाकै ठाउँमा फर्क। I mean पहिलाको ठाउँ त धरानमै फर्किसक्नु भएको छ कि पहिलाकै अवस्थामा फर्क। स्ट्याटस देखेर आधी जनता भइसके के भन्ने, थर्क फर्क हर्क। हर्ककै समर्थकहरू पनि त्यो स्ट्याटस हेर्दा हेर्दा परिसके छक्क। त्यसैले बाबा अब छोडिदिनुहोस्, जिद्दी नगर्नुहोस् क्या, के साह्रो जिद्दी हौ, भुइँमा लडीबडी मात्रै गर्नु बाँकी छ अब त, छे भएन हौ, न रुनु भएन हौ, रुनु भएन, कति रुको ए गरेर मिटाइदिन्छु म, नरुनु ल, अर्कोचोटि भोट तपाईँलाई दिने हो हामी है, अब चाहिँ नरुनु ल। तिमीले गरेको देशको माया सबैले बुझेको छौँ, तर यस्तो रुको देखेर नि सबैजनाले आमा कति साह्रो गरेको भन्न थालिसक्यो। अब हर्क प्लिज तिमी आफ्नै ठाउँमा फर्क, पहिलाकै अवस्थामा फर्क। समर्थकहरू परिसके छक्क, धेरै भावनामा नबहक। अब त्यो शहीदहरू त मर्नुभयो मर्नुभयो, उहाँको त ऋण त छँदैछ, धेरै नरौ न, त्यो आँसुको पनि पाप लाग्छ होला क्या हामीलाई त। बरु म मिठाई दिन्छु, ललिपप दिन्छु, हस्।
दर्शकवृन्द, कमेन्टहरू यस्तो आएको छ, सुँगुरको मासु खानेहरूको बुद्धि हुँदैन भनेर त्यत्तिकै भनेको होइन रहेछ नि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ रिप बहिनी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ चक्लेट देऊ ल भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ होइन के हो तिमीले भन्न खोजेको बहिनी, सारा नेपाली जनताको एकमात्र हिरो हर्क साम्पाङ अब 84मा देख्छौ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ बल्ल तल्ल रोजगार पाएछौ होइन बहिनी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ तिमीले प्रशंसा गरेको कि बिल्ला गरेको भनेर कमेन्ट आएको छ। रिप्लाई पनि यहाँ छ दर्शकवृन्दहरू। यो उनले चाहिँ जस्ट ती बहिनीले चाहिँ लभ मात्रै रियाक्सन गरेको रहेछ यो कमेन्टमा। अर्को कमेन्ट छ बिना राईको लागि रिप भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ रोटी जेरी खाने रे हौ हर्के भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ कुरो त सही गर्यो बुनु, तर आफूभन्दा अग्रज व्यक्तिलाई तपाईँ भनेर सम्बोधन गर ल भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ हर्क is best भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको भिड भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ हाँसोमा उडाउनु राम्रो होइन है सिस भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ हर्क मन्त्री भएको बेला मलाई पनि जागिर देऊ बरु भर्जिन फुताउरो दिन्छु के भनेको यो भन्दै अघि सर्लाउ नि दुधे बालक भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ तिमी पनि यति भई भाइरल भयौ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ के भनेको होला के भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ बहिनी रिप रिप भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ त्यसो नभन हो, त्यस्तो बहिनी मजाक नगर न हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ रिप भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ हर्कलाई सम्झने धरानमा मात्र हो देशले होइन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ होइन के दिने भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ there is so much hidden in your words, perhaps only a few people understand them भनेर कमेन्ट आएको छ। बिना राईले रिप्लाई गरेका छन्, अँ यार यस्तो हल्का रमाइलो भिडियो बनाएको भाइरल भएर गाली खाँदा खाँदा हैरान भनेर ती बहिनी स्वयं आफैले रिप्लाई गरेकी छिन्। अर्को कमेन्ट चाहिँ के बोलेको तिमीले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ राई लिम्बू रिस नै कडा हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ हर्क साम्पाङको स्ट्याटस एउटा सन्देश हो, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको भिड। देशलाई हर्क साम्पाङले जसरी देशलाई निस्वार्थ माया गर्न सक्न पर्यो नि, मजाक नगर नानु, जसले गर्दा हर्क साम्पाङको आँखाबाट आँसु आएको छ तिनीहरूलाई पाप लाग्ने नै छ अनि लेखेर राख, कुनै दिन देशले चिन्नेछ हर्क साम्पाङलाई। त्यति कमजोर छैन हर्क साम्पाङ, बुझ्नेले त यस्तो भन्छ कठै मेरो देशको जनता भनेर कमेन्ट आएको छ। अनि अर्को कमेन्ट कुन तस्करीको बान हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ रिप भनेर कमेन्ट आएको छ। अति क्या दिदी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ बहिनीको पोजिटिभ इनोभेसन र मोटिभेसनलाई के अरे रोजको के अरे चिन्ह दिएको छ होइन, इमोजी, रोजको इमोजी दिएको छ। अर्को कमेन्ट छ हो नि बहिनी, राम्रो कुरा बोल्दा नाना थरी गाली दिन्छ पशुहरूले, मान्छेले त दिँदैन गाली, किनकि मानिसको घरमा त आमा छोरी चेली हुन्छ नि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ रोटी दिनु नि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ रोटी दिनुपर्छ हर्क सरलाई अनि खुसी हुन्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ अरू केही चाहिँदैन, एक गिलास जाँड दिनु न के गर्नु, राई त हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ यस्तो इमान्दारी नेताको खिल्ली नउडाउनुहोस् चेली भनेर कमेन्ट आएको छ होइन। कमेन्टहरू टन्न छ दर्शक मित्रहरू। बहिनी तिम्रो विचार सुन्दा मलाई अचम्म लाग्यो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ रत्न पार्कको भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ तेरो यादले रुए जस्तो लागेको होला होइन, देशको चिन्ताले रुएको भनेर कमेन्ट आएको छ बहिनी भनेर कमेन्ट आएको छ। साधारण मान्छेले हर्क साम्पाङलाई कहिले चिन्न सक्दैन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ रिप भनेर कमेन्ट आएको छ। राइनीले दियो कडा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ हर्कको जति विरोध गरे केही हुन्न, जय हर्क भनेर कमेन्ट आएको छ। दर्शक मित्रहरू तपाईँले हेरिसक्नु भएको छ यी बिना राईले मेयर हर्क साम्पाङलाई कसरी बोलेकी छिन् भनेर होइन। मेयर हर्क साम्पाङ चान्चुने व्यक्ति होइनन्, पहिलो कुरामा पहिलो नम्बरमा हामीले बुझ्नुपर्छ होइन। मेयर हर्क साम्पाङ साधारण मान्छे होइनन्, धरानको सरकार, धरान चलाउने व्यक्ति, धरानको निकै प्रतिष्ठित व्यक्ति, सम्मान गर्न योग्य व्यक्ति, चाहे जस्तो सुकै होस् होइन, किनभने अहिले मेयर हर्क साम्पाङ त्यो स्थानमा त छन् नि त होइन। जसले जे भने पनि विरोधीहरूले पनि मेयर हर्क साम्पाङको सम्मान गर्नुपर्छ यति बेला, किनभने त्यो ठाउँमा मेयर हर्क साम्पाङ छन् होइन। अब साधारण मान्छेले त सम्मान गर्नु परि नै हाल्छ होइन, आदर गर्न परि नै हाल्छ, उनी त धरानका अभिभावक हुन्। तर यी विना राईले त्यो कुरा सम्झिनन्। विना राईले मेयर हर्क साम्पाङलाई आदर सम्मान दिनु त कहाँ कहाँ, उनले अपमान पो गर्दैछन् यहाँ होइन। यो दृश्य निकै नै हृदय विदारक छ, हृदय छुने खालको छ। उनको उमेर हेर्दाखेरि पनि 16, 17, 18 जस्तो देखिन्छ, बच्चै जस्तो देखिन्छ होइन। अब यी बच्चाले मेयर हर्क साम्पाङलाई यसरी भनिरहँदाखेरि राम्रो भएन, सम्मान दिनुपर्ने ठाउँमा अपमान भयो। यो भनेको यो मैले मात्र भनेको होइन है, कमेन्टमा आएका छन्, त्यस्तै आएका छन्। यी बहिनीले कति रिप पनि खाएकै छिन्, गाली टन्नै खाएकै छिन् दर्शकवृन्दहरू, मेयर हर्क साम्पाङलाई अपमान गर्दाखेरि होइन। चाहे जस्तो सुकै होस्, मेयर हर्क साम्पाङलाई सम्मान गर्नु त पर्छ नि त। अर्को कुरा, मेयर हर्क साम्पाङ बिना पत्तामा रोएका होइन, देशको माया लागेर, देशको माया भएर चाहिँ रोएका हुन्। देशको अवस्था यस्तै छ नि त, मेयर हर्क साम्पाङले बुझिसकेका छन् देशको अवस्था, त्यसकारण मेयर हर्क साम्पाङ रोइएका हुन्। दर्शकवृन्दहरू, म यो कुरा भन्न चाहन्छु होइन, प्रधानमन्त्री मेयर हर्क साम्पाङलाई नबनाएर रोएका होइनन्, देशको अवस्था एकदमै डामाडोल भएर मेयर हर्क साम्पाङ रोएका हुन्। यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। दर्शकवृन्दहरू, तपाईँ के भन्न चाहनुहुन्छ यी विना राई बहिनीलाई होइन, मेयर हर्क साम्पाङको अपमान यिनले गरिरहेकी छिन् होइन, तपाईँलाई कस्तो लाग्यो? पक्कै राम्रो त लागेन। यी बहिनीलाई मजाले तपाईँले कमेन्ट मार्फत सिकाउनु होला होइन, यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भनेर सिकाउनु होला। यी बहिनीलाई म विशेष अनुरोध गर्न चाहन्छु। यति भन्दै यो भिडियोबाट म बिदा भएँ। हस्त नमस्कार, तक बिदा राम्रो। जय धरान, जय नेपाल।